विशिष्ट विद्वतजनहरूमा नमन अर्पण गर्दै म आज आदरणीय कविवर मणिराज सिंहज्यूको नवीन काव्य लोकतन्त्रको अस्मिताबाट जीवनको परिभाषामा फुलमाया शीर्षकको कविता वाचन गर्छु। केवल आफ्नै मात्र गन्थन गर्छे उराट लाग्दो बिसौनीमा हिउँले खाएर छाटिएका मनजस्ता साँघुरा गल्छीमा रुमल्लिएर विरहको धूप बालिरहन्छे हरहराइरहेको आँटमा फुलमाया। उन्न नसकेर कलाले आफ्नै सृष्टिलाई, उन्न नसकेर कलाले आफ्नै सृष्टिलाई छातीमा आँधी बेहेरी सुसाउँदै जिन्दगीको सुरुङभित्र अल्मलिरहन्छे फुलमाया। कसरी रसाउला, कसरी रसाउला हेलम्बुको स्याउ जसरी जीवनको धरातल आफ्नै औकात बन्धकी राखेर ढुङ्गेनी बगलमा उराठिलो लाग्दा थुम्का थुम्की माथि हुप्प फुलेको बादल जस्तै बसिरहन्छे फुलमाया। कोशीको विशाल छातीमाथि, कोशीको विशाल छातीमाथि उत्ताउलो बैंस बोकेर उडिरहेको कुहिरो झैँ मनै खलबलाउने धुवाको मुस्लोसित सिगौरी खेल्दै हिमालको छेउछाउमा उम्रिएको कचेरा पन्छाएर पिलपिलाइरहन्छे फुलमाया। मतमताइलो घाम ओढेर, मतमताइलो घाम ओढेर हुइकिन्छे बतास झैँ फुरफुरिएर जिन्दगीको पलाहरूमा उन्मादको एक सरको स्पर्शसित लुटपुटिँदै चुसाउँछे जीवनको पोथ्रा पोथ्रीहरूमा फुलमाया। आँखै तिरमिराउने, आँखै तिरमिराउने अजङ्गका महलहरू पुर्लुक्क पुर्लुक्क ढालेर निमेषमै लोप्पा खुवाउँदै बुद्धिको बरकतमाथि भुइँचालो झैँ अट्टहास गर्ने हावाको फुन्को हो कि फुलमाया। आँखै तिरमिराउने अजङ्गका महलहरू पुर्लुक्क पुर्लुक्क ढालेर निमेषमै लोप्पा खुवाउँदै बुद्धिको बरकतमाथि भुइँचालो झैँ अट्टहास गर्ने हावाको फुन्को हो कि फुलमाया। पुनः मणिराज सरलाई कृति सफलताको शुभकामना दिँदै म कविता अन्त्य गर्दछु। जय होस्, कवि र कविताको जय होस्। धन्यवाद।